नमस्कार, म घनश्याम ढकाल। पछिल्लो कम्युनिस्ट आन्दोलनलाई हेर्दा पछिल्लो जब जब कम्युनिस्टहरूको नाम आउँछन्, नाम आउँदै गर्दा एउटा छुटाउनै नहुने त्यस्तो नाम हो डाक्टर भिम रावल। भिम रावल पछिल्लो समय निकै चर्काचर्कीका बावजुद, निकै रस्साकसीका बावजुद कहिले यता त कहिले उता भइरहे। भिम रावल राजनीतिक रूपमा निकै अब्बल भिम रावल जनताको ठुलो अपेक्षा बोकेर जनताप्रति ठुलो उत्तरदायी बन्दै हिँडेका भिम रावल पछिल्लो समय राजनीतिक रूपमा उसलाई निकै खलबल्याइएको जस्तो देखिन्छ। हुन त राजनीतिक रूपमा निकै अब्बल भएका, वैचारिक रूपमा पनि निकै अब्बल भएका डाक्टर भिम रावल आछाममा उसले जता भन्यो त्यतै निर्वाचन जित्न सक्ने, अर्थात् आफू एकदम पकड भएकोले गर्दा सिङ्गो सुदूरपश्चिमकै सबैभन्दा अब्बल नेताको रूपमा चिनिन्छन्। स्पेसल्ली भिम रावल जुन बेला नेपाल कम्युनिस्ट पार्टी एकता भइसके पश्चात नेकपा एमाले र नेकपा माओवादी केन्द्र टुटफुटको सन्दर्भमा भिम रावलले विभिन्न एजेन्डाहरू सहित कम्युनिस्ट पार्टीभित्र राख्दै हिँडे। एमसिसीको खरो विरोध गरेका भिम रावल एमसिसीको विरोध साथै पछिल्लो समय उनी केपी ओलीका विभिन्न कदमहरूमाथि उत्रिए। नउत्रिउन् पनि कसरी, किनकि केपी ओलीले गरेका विभिन्न हरकतहरूले उसलाई असन्तुष्ट बनाइरहेको थियो। आम कार्यकर्ताहरू सहित एउटा सिङ्गो पङ्क्ति असन्तुष्ट थियो। पार्टीभित्र उसलाई केपी ओलीले मिलाउन सकेनन् या त ऊ मिल्न चाहेनन्, ती कुरा पछि गर्दै जाउँला, ती कुराको बारेमा विस्तृत रूपमा हामी अध्ययन गर्दै अगाडि बढाउँदै जाउँला। स्पेसल्ली भिम रावलकै बारेमा भन्नुपर्दा जब नेकपा एमाले फुटिसके पश्चात माधव कुमार नेपालको एउटा ध्रुव र केपी शर्मा ओलीको एउटा ध्रुव, अर्थात् नेकपा एमालेबाट फुटाएर एकीकृत समाजवादी माधव कुमार नेपालले बनाउँदै गर्दा दश भैयाको माग भन्दै 10 भाइहरू मिलेर एउटा 10 बुँदे सहमति पनि गरे, जुन सहमतिमा भिम रावलले हाम्रा फलानु फलानु माग हुनेछन् भन्ने एजेन्डाहरू लिएर आउँदै गर्दा केपीले दिएको एउटै तर्क थियो, पार्टी नै फुटेर गइसकेपछि पार्टी नफुटोस् भन्नको लागि यी सबै कुराहरू गरिएको, यी विभिन्न बुँदाहरू लेखिएको थियो, तर पार्टी नै फुटेर गइसकेपछि यी हुँदैनन् भनेर कार्यान्वयन पनि गरेनन्। जस पश्चात भिम रावल एउटा सिङ्गो टिमको नेता नै मानिन्थ्यो। पछिल्लो समय योगेश भट्टराईहरू लगायतका विभिन्न नेताहरू जुन त्यही पार्टीभित्र रहेर केपी ओलीको चाप्लुसी गर्न पुगे भने भिम रावल आफ्नै अडानमा अडिग रहिरहे। त्यस पश्चात जब भिम रावललाई नेकपा एमाले पटक पटक स्पष्टीकरण सोधे पश्चात स्पष्टीकरण सोध्दै जाने सन्दर्भमा निर्वाचनको मुख आयो। निर्वाचनको सन्दर्भमा अझ भनौँ नेकपा एमाले भित्र उथलपुथल हुँदै गर्दा भिम रावल चेपासीमा परिरहँदा भिम रावलको टिम बलियो टिम भए तापनि भिम रावललाई केपी शर्मा ओली लगायतको टिमहरू अर्थात् नेकपा एमालेका निर्णयहरूमा भिम रावलको पटक पटक विमति अर्थात् फरक मत आउँदै गर्दा महाधिवेशनको चर्चा चल्यो। चौरामा सम्पन्न दशौं नेकपा एमालेको दशौं महाधिवेशनमा भिम रावलले आफूले अध्यक्ष पदको उम्मेदवारी दिए। केपी शर्मा ओलीको अर्थात् निर्वाचन मण्डलले सिँगै केपी शर्मा ओलीको नाममा प्यानल केपी ओलीलाई अध्यक्ष स्वीकारेर प्यानल घोषणा गर्दै गर्दा भिम रावलले आफू चुनावमा जान चाहेको मनसाय व्यक्त गरेर चुनावमा गए। आन्तरिक चुनाव अर्थात् महाधिवेशनको महाधिवेशनभित्रको निर्वाचनमा निकै फराकिलो मतले भिम रावल हारे, किनकि हार्नु पनि स्वाभाविकै थियो, किनकि नेकपा एमाले एउटा केपी शर्मा ओलीको हातमा अर्थात् एक ढिक्क देशभरि नै नेकपा एमाले भित्र केपी ओली भन्ने नारा लागिरहेको थियो। केपी ओली देशका पक्षमा जनताका पक्षमा बोलिरहेको छु भन्थे, सायद के थिए ती कुराहरू अध्ययनले देखाउला, त्यो कुराहरू विश्लेषणले नै गर्ला। तर वास्तवमा जब भिम रावलले प्रतिस्पर्धा केपी शर्मा ओलीलाई गरे त्यो बेला यस्तो भयो कि यस्तो नेकपा एमाले भित्र अर्थात् पार्टीभित्र यस्तो भयो कि हामीले कुइनोले हानेर पहाड भत्काउँछु जस्तै केपी शर्मा ओलीका अगाडि कुइनो मात्रै बन्न सफल भए भिम रावल। हामी पटक पटक हामीले यही चर्चा गरिरहेका छौँ, आखिर भिम रावल के राजनीतिक रूपमा असफल अयोग्य हुन् त? त्यो भने पक्कै होइन। त्यस पश्चात हामी भिम रावल निर्वाचन नजिकै गर्दा त्यस पश्चात जब निर्वाचन सुरु भयो, निर्वाचन सुरु हुँदै गर्दा निर्वाचनमा आछाम जिल्लाबाट एक्लो सिङ्गल नाम आएको नेकपा एमालेको टिकट सङ्घीय सांसदको टिकटको लागि आएका भिम रावललाई नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले टिकट भने स्वीकृति दिएनन् र झपट रावललाई दिए। त्यसै सन्दर्भमा भिम रावल असन्तुष्ट भएका, असन्तुष्ट नहुन् पनि कसरी, त्यति ठुलो नेता एउटा सिँगै सुदूरपश्चिमको हाँकेको साथै यो देशको उप प्रधानमन्त्री पनि भइसकेको साथै यो देश नेकपा एमाले देशको सबैभन्दा ठुलो पार्टी नेकपा एमाले तत्काल अवस्थामा रहँदै गर्दा एमालेको उपाध्यक्ष समेत सम्हालेका भिम रावल आफैले टिकट नपाउँदा, आफ्नो सिङ्गो टिमलाई टिकट बाँड्ने ठाउँमा पुगेका भिम रावल आफैले टिकट नपाउँदा लजास्पद पनि रह्यो। त्यसै सन्दर्भमा त्यही बेला तत्कालीन समयका राजनीतिक सहकर्मी घनश्याम भूषाल भन्ने एकीकृत समाजवादीतिर गए र गठबन्धनको टिकट लिएर निर्वाचन लडे। त्यसै सन्दर्भमा नेकपा एमाले भित्रै रहेर सङ्घर्ष गर्छु भनेका भिम रावल वास्तवमै जनताको बहुदलीय जनवादको सिद्धान्तमा रहेर काम गर्छु भन्दै एमाले भित्रै रहनु एउटा खुसीको कुरा हो। किनभने एउटै निर्वाचनमा टिकट नपाउँदै गर्दा पार्टी छोडिहाल्नुपर्छ भन्ने कुराको गलत, अर्थात् यो कुरा चाहिँ गलत छ भनेर प्रष्ट उनले भनेको देखिन्छ। त्यसै सन्दर्भमा जब भीम रावललाई पटक पटक उसले नेकपा एमाले भित्र आन्तरिक सङ्घर्ष गर्छु भन्दै जाँदा भन्दै जाँदा हुन त कता कता पार्टीको पनि आफ्नै आचार संहिता हुन्छ, पार्टीभित्रको पनि आफ्नै नीति नियम निर्देशन हुन्छ। उसले नेकपा एमालेको विधानलाई मान्ने नमानेको पनि कता कता देखिन्छ होला। मानुन् पनि कसरी, किनकि केपी शर्मा ओलीको नजरमा उनी देख्नै नहुने, ऊ केपी शर्मा ओलीको नजरमा उनी कसिङ्गार जस्तै देखिन्थ्यो बाहिरबाट हेर्दा। त्यसै सन्दर्भमा आज पछिल्लो समय हेर्दै गर्दा जब नेकपा एमाले कारवाही गरेर साधारण सदस्य पनि नरहने भनेर भीम रावललाई दियो, त्यस पश्चात भिम रावल विभिन्न जनताका अभियानहरूमा जोडिए। त कहिले त ज्ञानेन्द्र शाहीसँग एउटै मोर्चामा उभिए भने कहिले विभिन्न समारोहहरूमा, कहिले विभिन्न राजनीतिक मुठभेडहरूमा जाने गरेका उनले सधैँभरि जनताकै आवाज उठाइरहे, जनताकै लागि भन्दै गइरहे। पछिल्लो समय जब नेपालभित्र रहेका सम्पूर्ण कम्युनिस्ट पार्टीहरू हामी एकै हौँ भनेर प्रचण्डले एउटा मुष्ट बनाए, एक मुष्ट कम्युनिस्टहरू बनाउँछु भन्दै अगाडि बढे। हुन त प्रचण्डका पनि बारेमा पछि कुरा गरौँला, कति साथी आए, कति साथी जुटे, कति साथी फुटे, उसका व्यक्तिगत कुराहरू त्यसभित्रै रहलान्। तर भीम रावललाई भन्ने समेट्न सफल भए। भीम रावललाई अहिले जुन नेपाली कम्युनिस्ट पार्टी भन्ने जुन पार्टी बनाइएको छ त्यसमा छैटौँ वरीयता दिँदै गर्दा केपी शर्मा ओलीले पनि 6 नम्बर भन्दै व्याख्या गरेको देख्दा, उसलाई गिज्याएको देख्दा अनौठो नै लाग्छ। हेरौँ भीम रावलको पछिल्लो राजनीतिक गतिविधि के हुन्छ। तर यो देशमा कुनै बेला देशको पक्षमा अडिग रहेर बोल्ने नेताहरू को छन् भन्दा नाम आउने भिम रावल पक्कै पनि देशका पक्षमा नै काम गर्नेछन् भन्ने कुरामा हामी विश्वस्त छौँ। तर पदै पाएको भरमा सिद्धान्त नै छोडेर, पदै पाएको भरमा पदकै लागि भनेर पार्टी नै छोड्नु चाहिँ राम्रो भन्ने त समाजले बुझ्दैन। किन? तर पार्टीभित्रका मूल्य मान्यताहरू, पार्टीले बनाएको सिद्धान्त नै कसैले मान्दैन, नेतृत्वबाट नै यी कुराहरूको उल्लङ्घन हुन्छ भने त्यही पार्टीभित्र रहिरहन पनि सकिने अवस्था भने रहँदैन। त्यसो भएकाले गर्दा आगामी दिनमा भीम रावलको अवस्था पनि हेर्ने नै छौँ। अहिले उनी नेपाली कम्युनिस्ट पार्टी भन्ने जो माओवादी केन्द्र, तात्कालीनको माओवादी केन्द्र, एकीकृत समाजवादी लगायतका विभिन्न आठ दलहरू मिलेका दलभित्र मिलेको पार्टीको उनी छैटौँ वरीयतामा छन्। भीम रावललाई यो समाजको अग्रज व्यक्ति भनेर सुदूरपश्चिमले सिँगै हाँकिरहेको उनले कति प्रभाव पार्छन्।